नमस्ते, ज्योतिष Laxmi Prasad Gyawali, YouTube channel astrologer Laxmi Gyawali, फेसबुकमा ज्योतिष लक्ष्मी ज्ञावलीमा प्रसारित मेरो दैनिक राशिफलका अलावा कहिलेकाहीँ मैले ज्योतिषशास्त्रको सैद्धान्तिक व्याख्या र विश्लेषण गर्ने जमर्को गर्छु। त्यसै क्रममा मैले आज ज्योतिषशास्त्रका केही महत्त्वपूर्ण टिप्सहरूको बारेमा चर्चा र परिचर्चा गर्नेछु। लग्न कुण्डलीको विभिन्न भागमा विभिन्न ग्रहहरूको अवस्थिति हुँदा के कस्तो असर पर्छ भन्ने अति नै महत्त्वपूर्ण टिप्सहरू मैले यहाँ पस्केको छु। मभन्दा क्यापेबल एस्ट्रोलोजरहरूले मलाई थप प्रेरणा ज्ञान दिनुहुनेछ। जो सिक्दै हुनुहुन्छ उहाँहरूलाई ज्ञान प्राप्त हुनेछ। र म अहिले विभिन्न ग्रहहरू लग्न कुण्डलीको कुन कुन भावमा बस्दा कस्ता कस्ता सङ्केतहरू दिन्छन् भन्ने बारेमा चर्चा र परिचर्चा गर्दैछु। साथै ती ग्रहहरू विराजमान हुँदै गर्दा उच्च राशि, स्वराशि, मित्र राशिमा बस्दा अधिकतम फल दिन्छन्। शत्रु राशि तथा नीच भावमा बस्दा तिनको फलमा कमी रहनेछ। डिग्री वाइज बलाबल अरू ग्रहहरूसँगको रिलेसन पनि त्यसमा हामीले हेर्नै पर्ने हुन्छ। जुपिटर इन फर्स्ट हाउस अर्थात् लग्न कुण्डलीको पहिलो घरमा जब देवगुरु बृहस्पति बस्छन्, तिन देवगुरु बृहस्पति ज्ञानका कारक हुन्, सन्तानका कारक हुन्, धनका कारक हुन्। त्यस्तै विभिन्न क्षेत्र, पेसा, व्यवसायमा, आध्यात्मिक क्षेत्रमा पनि उनको महत्त्वपूर्ण योगदान रहन्छ। बृहस्पति लग्नमा बस्दै गर्दा जातकलाई जिम्मेवार बनाउँछ। जातक घर परिवार, इष्टमित्र, बन्धुबान्धव प्रतिको रेस्पोन्सिबिलिटी बियर गर्ने अर्थात् जिम्मेवारी वहन गर्ने स्वभावका हुन्छन्। अब कति भन्ने कुरा मैले अघि नै यहाँहरूसँग निवेदन गरेँ। उच्च राशि, मित्र राशि, डिग्री वाइज बलाबल र अरू अरू ग्रहहरूको रिलेसनको आधारमा कति तिनले आफ्नो प्रभाव प्रस्तुत गर्छन् भन्ने कुरा पत्ता लगाउन सकिन्छ। तसर्थ देवगुरु बृहस्पति बस्ने जातकहरू जिम्मेवार हुन्छन्। कामप्रति, परिवारप्रति, इष्टमित्र र समाजप्रति। के लग्नमा बृहस्पति ग्रह दिग्बल पनि हुन्छ, उनलाई त्यहाँ विशेष बल प्राप्त हुन्छ। त्यस्तै आठौँ चन्द्रमा जुन ग्रहको बस्दछ, विशेष त लाल किताबको कन्सेप्टमा आठौँ घर खराब हो र चन्द्रमा ग्रह पनि मनका कारक हुन्। त्यसैले जब बृहस्पति आठौँ हुन्छन्, जातकमा मानसिक तनाव बढिरहन्छ भन्ने कुरा हामी भन्न सक्छौँ। त्यस्ता जातकहरू आफ्ना आन्तरिक कुराहरू नखोल्ने, मन मनमा कुरा गर्ने हुन्छ। र शत्रु राशि, त्यसै शत्रु ग्रहहरूको बढी प्रभाव परेमा यस्ता जातकहरू डिप्रेसनमा पनि जान सक्ने सम्भावना रहन्छ। त्यस्तै आठौँ घरमा जब बृहस्पति विराजमान हुन्छन्, लाल किताब भन्दछ, उक्त जातकको घर चुइने अथवा टेढो जरुर होला। फिफ्थ हाउसको मङ्गल, एट्थ हाउसको चन्द्रमाले स्पेसल्ली जातकको घर टेढो अथवा चुइने जरुर छ भनेर हामी भन्न सक्छौँ। यो लाल किताबको कन्सेप्ट हो र हाम्रो प्र्याक्टिसमा आएका कुण्डली विश्लेषणको क्रममा अधिकांशमा ती कुराहरू पाइएको छ। त्यस्तै आठौँ घरमा बसेको शनिले जातकको आयुलाई त बल दिन्छ नै, आयु त मजबुत रहन्छ, तर अधिकांश समय जातकले असजिलो अवस्थामा नै जिउनु पर्ने हुन्छ। समस्यामाथि समस्या, समस्या हल गर्दै गयो अर्को समस्या आउँछ, अर्को समस्या हल गर्यो अर्को समस्या आउँछ, अर्को समस्या हल गर्यो अर्को समस्या आउँछ। तर अब कति आउँछ या आउँदैन भन्ने कुरा मैले अघि नै यहाँहरूसँग निवेदन गरेँ। अरू ग्रहहरूको रिलेसन, उसको बसाइ, कुण्डलीमा ग्रह योग कारक र मारक, डिग्री वाइज बलाबल सबै कुराले निर्धारण गर्छ। तर सङ्घर्षको जीवन एट्थ हाउसको शनिले दिन्छ। नाइन्थ हाउसको बृहस्पति अर्थात् लग्न कुण्डलीको नवौँ भाव भाग्यभावमा रहेको बृहस्पतिले जातकलाई भाग्यमान, आध्यात्मिक त जरुर बनाउँछ। त्यसका अलावा समस्याबाट सजिलै उम्किन सक्ने बल पनि दिन्छ। समस्या जति ठुलै आउन् तर जातक सजिलै उम्किन सक्छ। छैटौँ चन्द्रमाले पनि जातकलाई घुमफिर, आर्थिक आर्जनमा छुचोपन त जरुर दिन्छ, तर सरकारवाला पक्ष, आफूसँग सम्बन्धित पक्षहरूले टेर्दैन। काम अडाएको सरसल्लाह सहमतिमा कमै टेढेको पाइन्छ, टेर्दैनन्, आफै खट्नुपर्छ। इलेभेन्थ हाउसमा जब आयभावमा मङ्गल विराजमान हुन्छन् त्यस बेलामा जातकलाई काका काकीले बढी नै असजिलो आर्थिक लाभका लागि पेल्ने गर्छ। यो पनि शाश्वत कुरा हो। अर्थ इलेभेन हाउसमा बाह्रौँ घरमा शनि विराजमान हुन्छ, जातक कन्जुस हुन्छ, तर उसको शारीरिक अर्थात् उसको परिवारको शारीरिक अवस्थाले आर्थिक बचतमा भने नराम्रो असर पारिरहन्छ। त्यस्तै सिक्स्थ हाउसमा जुन जातकको मङ्गल विराजमान हुन्छ उक्त जातक जरुर सफल, योग्य, दक्ष, कम्पिटिसनमा सफलता प्राप्त गर्न सक्छ। र सिक्स्थ हाउस लग्न कुण्डलीको सिक्स हाउसको स्थिर कारक ग्रह मङ्गल हो र सिक्स्थ हाउसको लर्ड अथवा छैटौँ घरको मालिक मजबुत हुँदा उक्त जातकमा प्रतिस्पर्धाबाट महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्ने क्षमता विराजमान हुन्छ। त्यस्तै दोस्रो घरको मङ्गल, दोस्रो घरमा जब मङ्गल विराजमान हुन्छ जीवनसाथी आफूभन्दा बढी जानेको महसुस गर्छ। जीवनसाथी क्यापेबल हुन पनि सक्छ, नहुन पनि सक्छ, तर उसको अनुभूति म मेरो पार्टनरभन्दा बढी जानकार छु भन्ने कुरा उसले महसुस गरिरहेको हुन्छ। तेस्रो घरको शनिले धन दिन्छ, मजबुत धन दिन्छ, तर भाइ बिनासँगको सम्बन्ध नै भने यसले खराब गरिदिन सक्छ। मैले यहाँहरू समक्ष विभिन्न ग्रहहरूको प्लेसमेन्ट लग्न कुण्डलीमा र त्यसले पार्ने असरका बारेमा सानो टिप्स प्रस्तुत गरेँ। मैले यहाँहरूलाई अघि नै भनिसकेँ, उच्च राशि, स्वराशि, मित्र राशि, नीच राशि, योग कारक मारक, डिग्री वाइज बलाबल र अरू ग्रहहरूको सम्बन्धको आधारमा कम वा बेसी इम्प्याक्ट गर्ने कुरा त छँदैछ, तर उसको बसाइले उक्त क्षेत्रमा भने महत्त्वपूर्ण प्रभाव चाहिँ जरुर पार्छ। मेरो भिडियो कस्तो लाग्यो मभन्दा क्यापेबल एस्ट्रोलोजरहरूले मलाई कमेन्ट मार्फत थप ज्ञान दिनुहुनेछ र जसको कुण्डली अलिअलि हेर्न जान्नुहुन्छ उहाँहरूले आफ्नो कुण्डली हेरेर जीवनमा त्यसको व्यावहारिक अनुभूति कस्तो छ अनुभव गर्नुहुनेछ र जो सिक्दै हुनुहुन्छ उहाँहरूले यसबाट थप ज्ञान प्राप्त गर्नुहुनेछ। युट्युब च्यानल एस्ट्रोलोजर लक्ष्मी ज्ञावली, फेसबुकमा ज्योतिष लक्ष्मी ज्ञावलीमा जोडिनुहुने, मलाई सहयोग गर्नुहुने समस्त श्रोता एवं दर्शकलाई हार्दिक स्वागत र यहाँहरूको सहयोगको अपेक्षा गर्दै बिदा हुन्छु। हस्त नमस्कार।